नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्छु युट्युब च्यानल वापाज कर्नरको वापाज रिपोर्टमा। वापाज रिपोर्टमा सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हर्कराज राई हङकङ किन गएनन् भन्ने बारेमा गरिएको विश्लेषण सुनाउनेछौँ। सुम्निमा पारुहाङको प्रतिमा बनाउनको लागि सहयोग सङ्कलन गर्न हर्कराज राई हङकङ जाने तयारीमा थिए। अब यो बसाइमा हेर्नुहुनेछ वापाज रिपोर्ट।
एकदमै भव्य होटलमा कार्यक्रम आयोजना भइरहेको छ। यो भव्य होटलमा आज कार्यक्रम हुँदैछ। मेयर हर्क साम्पाङज्यू, उहाँको परिवार गर्नुभएको छ र सुम्निमा पारुहाङ प्रतिमा सहयोग अभियानको निमन्त्रणामा।
यो यात्रा करिब 6 महिना अगाडि बेलायतको हो। हर्कराज राईलाई फक्सटनको ग्रान्ड बुस्टिन होटलमा सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्षको हैसियतमा भव्य स्वागत भयो। उनी सुम्निमा पारुहाङको प्रतिमा बनाउनको लागि सहयोग सङ्कलन गर्न बेलायत पुगेका थिए। सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्षको हैसियतमा बेलायत भ्रमणबाट फर्के लगत्तै हर्कराज राईले सामाजिक सञ्जालमा घोषणा गरेका थिए, अबको यात्रा हङकङको हुनेछ। उनले जे घोषणा गरे त्यसले नेपाली मूलको हङकङवासीलाई कुनै प्रभाव पारेन। खासमा हर्कराज राईको सामाजिक सञ्जालको घोषणा नितान्त मनोगत भएको बुझ्न सकिन्छ। अर्थात् कोही कसैको संस्थागत निम्तो बिना उनी आफैले हङकङ यात्राको बारेमा लेखेका थिए। त्यसको भित्री कुरा भनेको मलाई हङकङको लागि कोही कुनै संस्थाले निम्तो दियोस् भन्ने भित्री चाहना थियो। संस्थागत कुराकानी वा निम्तो भए त उनले सबै कुरा सामाजिक सञ्जालमा राखिहाल्थे। खासमा सामाजिक सञ्जालमा उनले हङकङ यात्राबारे कुरा नराख्नु भनेको कोही कसैले उनलाई निम्तो नगर्नु नै थियो। तर हङकङ जाने उनको आफ्नै भित्री मनसाय थियो, सुम्निमा पारुहाङ प्रतिमाको लागि चन्दा उठाउन सकियोस्। तर जति बेला उनको हङकङ यात्राको तयार भयो, उनी जान चाहेनन्। हङकङ नजाने आशयको मन्तव्य उनले सामाजिक सञ्जालबाट यसरी दिए।
सम्पूर्ण हङकङमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्कार छ। मैले सानो भिडियो बनाउनुको कारण चाहिँ लगभग 2 महिना अगाडिदेखि त्यहाँनिर चाहिँ नि धरान हङकङ मञ्च को निम्तोमा त्यहाँनिर फेस नेपाल भन्ने एउटा चाहिँ नि एउटा कार्यक्रम त्यहाँ हुँदै रहेछ। त्यो कार्यक्रममा भाग लिनका लागि प्रमुख अतिथि बन्नका लागि भनेर मलाई पत्र आएको थियो र त्यहाँनिर चाहिँ नेपाल फेस्टले हङकङ धरान हङकङ मञ्चले चाहिँ उनीहरूले आफैले भिजा प्रोसेस नगरिदिएर चाहिँ तपाईँको चाहिँ नि हिन्ज कि के भन्ने एउटा संस्था रहेछ, त्यो संस्थालाई दिएको रहेछ। अनि त्यो संस्थाले चाहिँ अब मलाई चाहिँ होइन एउटा भिजिट भिजामा तपाईँको चाहिँ नि त्यहाँनिर लैजानु पर्नेमा भिजिट भिजा एप्लाई गरिदिनु पर्नेमा इम्प्लोइमेन्ट भिजा चाहिँ एप्लाई गरिदिएको रहेछ। त्यसो हुँदाखेरि अब इम्प्लोइमेन्ट भिजा लगाइसकेपछि चाहिँ त्यो कम्पनी अथवा त्यो के हो त्यो होइन त्यो संस्थाले उसले चाहिँ नियन्त्रण गर्ने भन्ने कुरा रहेछ होइन, कहाँ जाने कहाँ नजाने भन्ने चाहिँ उसको अनुमतिले मात्रै चल्ने भन्ने कुरा रहेछ। अनि अब म जस्तो मान्छे म त्यहाँनिर हङकङमा इम्प्लोइमेन्ट भिजामा जाने कुरा पनि भएन, इम्प्लोइमेन्ट भिजामा जाने काम गर्नु जाने त होइन। त्यसले गर्दाखेरि यो सबै कुरा बिग्रिएको कारणले गर्दाखेरि अब म त्यहाँ आउन सक्दिनँ।
हर्कराजलाई हङकङ जानुपर्छ भन्ने भूतसवार भएको बेला उनका केही समर्थकहरूले व्यक्तिगत रूपमा आन्तरिक पहल पनि गरेका थिए, हर्कराज राईलाई हङकङ बोलाइदिनु पर्यो भनेर। तर नेपाली मूलका हङकङवासीले हर्कराज राईलाई पत्याइदिएनन्। यसको मूल कारण भनेको कोका खानेपानी आयोजनामा उठेको चन्दाको पारदर्शिता नहुनु। जस्तो कि कोका खानेपानी आयोजनामा उठेको सहयोग रकमको बारेमा सार्वजनिक कुरा उठेपछि हर्कराज राईका विश्वासपात्र मानिएका दत्त लिम्बूले यस्तो जवाफ दिएका थिए।
सिधै भनिदिन्छ, खोलामा आएको पैसा खोलामै गयो, तेरो बाउको के गयो? त्यसको बाउको के गयो? त्यसको बाउको के गयो?
गयो। हामी रमाइलो गर्छौँ, वनभोज खान्छौँ। त्यसको बाउको टाउको दुख्यो, त्यो पनि गरोस् न त, अर्को खोलाबाट लिएर आओस्। त्यसलाई सब्बास दिन्छु म। होइन भने यस्तो गर्नु पछाडि हाम्रो पछाडि ब्यागमा गरेर नहिँड।
यसको साथै सुम्निमा पारुहाङको प्रतिमा बनाउने संस्था सुम्निमा पारुहाङ प्रतिष्ठानको नाममा बैंक खाता छैन। व्यक्तिगत खाता खोलेर संस्थागत काम भइरहेको छ। यो कुरा हर्कराज राईले सामाजिक सञ्जालमा आफैले राखेर घोषणा गरेका छन्। नेपाली मूलका हङकङवासीले यही अपारदर्शितालाई गम्भीरताका साथ लिइरहेका छन्। चन्दा सहयोगको कुरा आउँदा बेलायतबाट फर्केका हर्कराज राईले 5 करोड रुपैयाँ जम्मा पारेका थिए। रुपैयाँ जम्मा भएको तथ्य उनकै भिडियोले प्रश्न पार्छ।
5,28,38,774 रुपियाँ चाहिँ
यो आजसम्मको यो
त्यो भन्ने चाहिँ यहाँनिर अब अफिसियली अघि भर्खर उहाँले एनाउन्स गर्नुभएको छ। र यो चिज चाहिँ नै अब यहाँ आएर सहयोग सुम्निमा पारुहाङको होइन सांस्कृतिक सम्पदा को लागि चाहिँ सहयोग प्राप्त भएको भन्ने कुरा छ। अरू केही प्रश्न छ?
समग्रमा सर, अब तपाईँलाई आफैलाई चाहिँ कस्तो लाग्यो यो युकेको यात्रा?
ठिक छ, एकदम म त खुसी छु, फुल अफ सम्मान, स्वागत र चाहिँ नै सहयोग प्राप्त भयो।
हजुर
सबै कुरा राम्रो भयो, ऐतिहासिक ठाउँहरू हेर्ने घुम्ने मौका पाइयो।
हजुर।
तर 5 करोड भन्दा बढी उक्त रकम नेपाल ल्याइसकिएको हो कि होइन प्रश्न छैन। बेलायतमा रहने व्यक्तिले नेपालमा पैसा पठाउँदा निश्चित रकम मात्र पठाउन पाउने व्यवस्था छ। यस्तो स्थितिमा हर्कराज राईले करोडौं रकम कसरी नेपाल ल्याउन सक्छ? प्रश्न त छ नै। हर्कराज राईले यो विषयलाई सार्वजनिक नगरेसम्म यो प्रश्न जायज नै रहन्छ। अब फेरि हर्कराज राईको हङकङ यात्रातर्फ नै लागौं। हर्कराज राईले हङकङ जान मन लाग्यो भनेर सामाजिक सञ्जालमा लेखेको करिब 5 महिनापछि हङकङबाट शशिमदन राई नेपाल आएर आधिकारिक निम्तो दिएका थिए। शशिमदन राई धरान आएको समयमा हर्कराज राईले धरान हङकङ मञ्चको तर्फबाट निम्तो पाए हङकङ आउने सङ्केत दिएका थिए। सोही सन्देश बोकेर शशिमदन राई हङकङ फर्किएका थिए। शशिमदन राई हङकङको भूगोलमा प्रतिष्ठित नाम हो। धरान 17 बीच घोपाका उनी हङकङमा सफल व्यावसायिक र सामाजिक जीवन बिताइरहेका छन्। संस्थागत रूपले शशिमदन राई किराँत राई यायोखा हङकङका पूर्व अध्यक्ष हुन् भने सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोग अभियान हङकङको मूल संयोजक र किराँत राई यायोखा प्राज्ञ परिषद हङकङको कुलपति हुन्। सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हर्कराज राईले शशिमदन राई हङकङ फर्किएको एक महिनापछि हङकङ भ्रमणको निम्तो त पाए, तर धरान हङकङ मञ्चको नभई एस अफ स्पेड्स इन्टरटेनमेन्टको निम्तोमा, जसले हङकङमा नेपाल फेस्ट 2025 को आयोजना गर्दैछ। खासमा नेपाल फेस्ट 2025 मा काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाहलाई प्रमुख अतिथि बनाउने योजना थियो, तर बालेन शाहले समय दिन नसकेपछि हर्कराज राईलाई प्रमुख अतिथि बनाउने योजना बन्यो। हर्कराज राईलाई प्रमुख अतिथि बनाउन राजी भएको एस अफ स्पेड्समा नेपालको पूर्व क्षेत्रका, त्यसमा पनि धरानका युवाहरूको सक्रियता छ। यही सक्रियताले बालेन शाह पछिको रोजाइ हर्कराज राई हुन पुग्यो। प्रमुख अतिथि बालेन कि हर्क हुन् भन्ने आन्तरिक बहसको सुइको पाएका हर्कराज राईले सामाजिक सञ्जालमा यस्तो लेखे। नेपाल फेस्ट 2025 को कार्यक्रममा प्रमुख अतिथि र भिसा सबै तयारी भइसकेको अवस्थामा आएको हर्कराज राईको यो लेखाइ खासमा आफ्ना समर्थकहरूलाई देखाउन र मनोवैज्ञानिक रूपमा आफूलाई स्थापित गराउनको लागि थियो। उनको यो लेखाइले हङकङमा भने आलोचना बढी र नेपाल फेस्ट 2025 आयोजकलाई तनाव दियो। हो, सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हर्कराज राईले सामाजिक सञ्जालमा लेखे जस्तै हङकङमा आशा गरे जस्तो रकम सङ्कलन हुँदैन थियो। यसको मुख्य कारण भनेको अघिल्लो समयमा नै धरान आवत जावत गर्दा नै नेपाली मूलका हङकङवासीहरूले चन्दा सहयोग दिइसकेका थिए। अर्को कुरा, सुम्निमा पारुहाङको प्रतिमा पानी जस्तो सबै समुदायको सरोकारको विषय थिएन। सुम्निमा पारुहाङको प्रतिमा कुनै सांस्कृतिक समुदाय विशेषको सरोकारको विषय भएकोले हङकङमा आशा गरे जस्तो रकम सङ्कलन हुन कठिन छ। त्यही पृष्ठभूमिलाई सङ्केत गर्न सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हर्कराज राईले उक्त विचार सामाजिक सञ्जालमा राखेका हुन्। हङकङबाटै भिसा प्रक्रिया पुरा भएपछि हर्कराज राईको भ्रमण तालिकाहरू पनि सार्वजनिक भए, जुन तालिकालाई हर्कराज राई आफैले पनि सामाजिक सञ्जालमा सेयर गरेका थिए। मिट एन्ड ग्रिट नाम दिएको उक्त भ्रमण तालिका सार्वजनिक भएपछि विवाद सुरु भयो। शशिमदन राईले सार्वजनिक गरेको भ्रमण तालिकामा मूल आयोजक किराया हङकङ, मूल प्रायोजक नेपाल फेस्ट 2025 र आयोजकमा किराया हङकङ र भाषिक संस्थाहरू लेखिएको थियो, जहाँ भिसा प्रक्रिया अगाडि बढाउने संस्था हिन्सको बारेमा उल्लेख गरिएको छैन। शशिमदन राईले यो भ्रमण तालिका सार्वजनिक गरे लगत्तै हिन्सले सामाजिक सञ्जालबाट हर्कराज राईको भिसा आफ्नो संस्थाले जारी गरेको बताउँदै कुनै पनि सङ्घ संस्थाले मेयरज्यूलाई राखेर कार्यक्रमको तर्जुमा गर्नुभएको छ वा सोच राख्नु भएको छ, कृपया हिन्समा अविलम्ब सम्पर्क राख्नुहुन सादर अनुरोध छ भनेर आफ्नो धारणा राख्यो। हिन्सको यही धारणा सार्वजनिक भएपछि हर्कराज राईको यात्रा गिजोलियो। हङकङभित्रै पक्ष र विपक्षको जस्तो वातावरण बन्यो। हङकङमा पैसा कम उठ्ने आङ्कलन गरिरहेका हर्कराज राईको लागि यो गिजोल्याई हङकङ जाँदिन भन्न पाउने अवसर बन्यो। त्यसैले हर्कराज राईले इम्प्लोइमेन्ट भिसा दिएको भनेर नयाँ तर्क गरे। यो तर्क हङकङमा पैसा उठ्दैन भन्ने भएपछि हर्कराज राईले उब्जाएको तर्क थियो, जबकि उनको भिसा प्रक्रिया सबै सकिएर भ्रमण तालिका नै सार्वजनिक हुँदासम्म चुप लाग्ने हर्कराज राई हङकङमा पैसा नउठ्ने भएपछि नै इम्प्लोइमेन्ट भिसाको कुरा झिकेर पछाडि फर्किए। हिन्सले हर्कराज राईलाई दिएको भिसा इम्प्लोइमेन्ट भिसा अर्थात् काम गर्न पाउने भन्ने आशयको भिसा हो। हिन्सले हर्कराज राईलाई नेपाल फेस्ट कार्यक्रममा प्रमुख अतिथि हुँदै भ्रमण तालिका अनुसार प्रतिमा निर्माणको लागि सहयोग सङ्कलन गर्नेछ भन्ने आधारमा इम्प्लोइमेन्ट भिसाको प्रक्रिया गरेको थियो। उक्त भिसामा आउनेहरूले सहयोग वा चन्दा सङ्कलन गर्न पाउनेछ। हङकङमा पैसा नउठ्ने भएपछि हर्कराज राईले तरिका पुर्याएर हङकङको भ्रमण रद्द गरे। तर यसले एउटा के पुष्टि गर्यो भने हर्कराज राई आफूलाई श्रमको पिता, कामदार भनेर आफूलाई सार्वजनिक रूपमै भन्थ्यो, तर इम्प्लोइमेन्ट भिसा लागेपछि म श्रम गर्नको लागि होइन भनेर आफ्नो धारणा सार्वजनिक गरे। साँच्चै हर्कराज राई आफूलाई श्रम पिता भन्ने अनि इम्प्लोइमेन्ट अर्थात् कामदार भिसा अस्वीकार गर्ने यो नमिल्दो देखिएको छ।